म चाहिँ सबैजना नमस्ते, जय काली जय दक्षिणकाली।
हजुर।
म चाहिँ कपन त्रिवेणी चोकबाट उहाँ हारती माला भेट्न आएको।
हजुर साइराम, यहाँ गुरु त एकैछिन बिजी हुनु, एकैछिन बिजी हुनुभयो।
जय होस्, मङ्गल होस्, शुभ होस्। अब आशीर्वाद लिन आएको म दक्षिणकालीमा मासँग आरती माको आशीर्वाद लिन आएको।
आरती होइन, आरतीमा
अनि हारतीमा नै बोल्न त्यति जानिनँ,
ल
अब अरू भन्नु के भन्नुपर्छ आउँदैन अरू त।
अन्त हुन्छ हुन्छ, अहिले म गुरुलाई भन्छु
कटार हालिदिनु नि फेरि।
हजुर नि माता हो कि भगवानको
नि
माता हो,
माता? कुन देवी सवार हुनुहुन्छ नि हजुरको
देवी हो,
म दक्षिणकाली,
सरी? दक्षिणकाली। ए,
दक्षिणकाली माता भन्नु न,
म यहाँ गुरुसँगै बस्नु भयो
काली माता।
काली माता। हजुर।
दिलीप।
नहटपटाइकन बोलिदिनु।
हजुर,
को हो म? म त छिटो बोल्ने मान्छे, लटपटिहाल्छ।
ए हुन्छ, ए हुन्छ
हजुरको शुभ नाम?
सुशीला अधिकारी।
हुन्छ हुन्छ
सुशीला अधिकारी। कति समय भयो हजुरलाई यसरी देवी सवार हुन थालेको?
गुरु, गुरु शुद्धिमानले
मलाई त अहिले 17
17 वर्ष।
सोधे भने हजुर कस्तो खाले हाम्रो
वर्ष।
कसले?
शुद्धिमान।
शुद्धिमान
हजुर भन्नु, अरू के भन्नु?
कतिको दुःख हुँदो रहेछ?
दुःख त कुरा नगरौँ, दुःखका कुरा गर्ने हो भने त अब दुःख हुन्छ नि, यो कार्यमा बसेपछि धेरै दुःख हुन्छ, दुःख नि हुन्छ सुख नि हुन्छ।
हजुर
अब कतिपय कुराहरू अब दुःख भयो भनेर च्याट्ट छोड्न मिलेन, सुख पाएँ भनेर फ्याट्ट हिँड्न मिलेन होइन।
हजुर
दुःख भयो भनेर नरुनु, सुख भयो भनेर नमातिनु, अब यही त होला नि।
हजुर
दुःखमा नआत्तिनु।
अब यस्तै हो, दुःख त हुन्छ नि, कति दुःख भयो कति पीडा भयो त अब त्यो त आफूलाई थाहा।
हजुर। आज जुन अब हारती माताको यो आसनमा आउनु भएको छ, के उद्देश्य हो नि खासमा? भेटघाट हो कि
भेटघाट कार्यक्रम, आशीर्वाद कार्यक्रम
आशीर्वाद?
दाजु बहिनी भेटघाट कार्यक्रम आफ्नो।
भेटघाट कार्यक्रम। हजुर
आमा अब दाजुबहिनीको नाता पनि पर्यो, एक हिसाबले देवी देवताको हिसाबले दिदीबहिनी पनि पर्यो।
हजुर
पर्यो।
म पुरुष भए मेरो उसमा अब नाभिमा चाहिँ देवी शक्ति भएको भएर एउटा मलाई अब हेर्दाखेरि यो पुरुष छ कसरी माता भयो भन्छन् होइन।
हजुर हजुर हजुर
एउटा देवी शक्तिको कृपा, माको कृपाले हो। उहाँ चाहिँ पुरै अब लेडिज हुनुभयो।
हजुर
अब त्यो चाहिँ होइन, अब कतिले प्रश्न गर्छन् अनेक थरी, त्यही भएर अब उहाँले अब मलाई अब हामी अस्ति प्रोग्राममा भेट हुँदाखेरि ठ्याक्क उ भयो, उहाँले मलाई धेरै वाच गर्नुभएको रहेछ।
हजुर हजुर।
अब मैले मलाई वास्तै गर्दैन, कुरै गर्न चाहँदैन भनेर उहाँको अलिकति मन दुखाइ भयो होला, त्यसको लागि माफी। रक्षा गर, रोग दुःख कष्ट हरण गरी शक्ति बढाइदियो परमेश्वर। खुसी लगाए खुसी भएर स्वीकार गर्नुपर्छ, अपमान नगर्नुहोस्, केही भुलचुक भएपछि माफ गर्नुहोस्। नानीले आशीर्वाद लिन आएको हात्तीमाको कृपा, महाकाली दक्षिणकाली माको कृपाले शक्ति बढाइदिनुहोस्। कुलकुलानीको कृपा आशीर्वादले सधैँ उहाँ अगाडि बढुन्। एकदमै मेरो आत्मा प्रसन्न प्रफुल्ल भयो र सोचेको आँटेको के हो त्यो पूर्ण हो गरिदेऊ। शत्रु जति एकदम टाढा पारिदिनु परमेश्वरी। सत्यताको मार्गमा हिँडेको सत्यताकै जित गरिदिनु।
जटा बनिसकेको रहेछ है माताको।
परमेश्वरी लक्ष्मी नारायण सधैँ दाहिने पनि अन्नको कमी कहिले नहोस्, सुख शान्तिको धनको कमी कहिले नपारिदेऊ। कुबेर देव धनको राजाले सधैँ साथ दियो। केही डाइनीहरू डारिस गरेको सबै उतै फर्किजाउनु।
त्यतिका जल दिन्न मलाई, किन जलमा आयो?
हातमा राख्छु।
शिव भगवान राख्नु भएको छैन नि, माता काली मानेपछि शिव भगवान राख्नु, पतिलाई नराख्नु हुँदैन। पतिलाई पुजेपछि फेरि पत्नीलाई पुज्नु पर्यो। शिव मालाई ओढाइदिए त उड्नु हुँदैन, आसन बस्ने बेलामा उड्नु हुँदैन। रक्षा गर लगाइदिउँ कि आफूले लाउनुहुन्छ यो चाहिँ?
किन लगाइदिनु न, के हुँदैन र?
लगाइदिउँ? हुन्छ हुन त सोध्नु त पऱ्यो।
हुन्छ, किन भगवान्
अलि जेन्ट्सलाई भए त म नसोधी निर्धक्कले लगाइदिन्छु।
बहिनीलाई लाउन मिलिहाल्छ।
बहिनी सिधा के नि गुरु भने बिचरा के
बहिनीलाई झन् बकाइदाले मिल्छ,
होइन, बहिनीलाई त लाउनु ठिकै हो, बुवाले भनेको।
बहिनीलाई बकाइदाले मिल्छ।
अब अरूलाई
राम्रो
ठिकै हो, सोधेर लगाएको राम्रो हो नि त।
अरूलाई अब म अरू होइन नि,
जिउ राम्रो एउटै हो तपाईँ।
हामी त अब एउटै दाजु बहिनी परियो, हिजो नचिन्दा पो
हो नि।
कसरी
अब।
भयो।
बस्नु बस्नु हजुर पनि जानु
माताजीलाई कस्तो अनुभूति भइरहेछ नि?
बस्नु
मलाई त एकदम यहाँ आइसकेपछि त शक्ति नै छुट्ने आउँदो रहेछ होइन।
जानु गुरुको आशीर्वाद बस
हजुर,
अनि अब अरू के भन्नु,
हजुरको जिउ थरथर गरिरहेको थियो, त्यो किन भइरहेछ यस?
अब त्यो दिदी बहिनी भेट भएर होला नि त।
हजुर।
मलाई कस्तो काम नदिएको थियो, मैले रोकेँ।
हो र
रोकिदिएको नि, पुरा दाहिने घुम्न खोजिरहेको थिएँ, त्यो छोडिदिएँ।
किन
फेरि बुरु बुरु किन उफ्रिनु भनेर शक्ति आउँछ अनि भाइ बेसा त्यतिकै आइहाल्छ नि ठ्याक्कै।
हजुर,
अनि अरू भन्नु न, अरू भन्नु।
अरू हाम्रो भक्तजनहरूलाई के भन्न चाहनुहुन्छ हजुरले?
अब सबैको जय होस्, मेरो
सबैको जय होस् माता रानी।
सबैको जय होस् होइन, मेरो चाहिँ भए होस् नभए नहोस्, मलाई चाहिँ नभएकै ठिक छ, तर भक्तजनहरूलाई चाहिँ उद्धार गर्न पाए हुन्थ्यो, राम्रो बाटो लिएर हिँड्न पाए हुन्थ्यो, सही कर्म सही धर्म दिन पाए हुन्थ्यो भन्ने यति छ।
हजुर। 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 अनि माताजीको के दाँत टल्केको छ, यहाँ सुनै सुन टल्केको छ होइन, यो अलिकति बताइदिनु न, यो कहिले लगाउनु भएको?
यो त मैले पहिले लगाएको हो, रहरले लगाएको हो, लाउनु मन लागेर लगाएको हो।
हजुर, हजुरलाई त धेरैले सुन माता भन्छन् होला नि, सुन लगाउनु भएको छ?
खै भन्नुहुन्न,
हाम्रो राजकुमार दाइले चाहिँ मलाई फेरि सुनमाता त्यही भनेर चिनाउनु भयो हो।
यो जुधेको हो नि,
सुनमा त हो भन्नु झन् सुन अहिलेको
अहिलेको सुन हो र, सुनै टल्क्यो क्या त्यहाँ भिडियो भने।
गुरुको आएको माताजी माताजी
हजुर।
हजुर हो,
गुरुको आएछ ए
मेरो दाई, मैले दाई बनाएको उहाँलाई।
ए दाइ भन्नु र त्यो पश्चिमको
हामी पहिल्यै भेट भएदेखिबाट उहाँसँग भेट भएको कति 5 वर्ष भयो होला, होइन 2 वर्ष भयो।
ए हजुर
बत्ती खुवाएको उसले चेला
ए बत्ती खुवाएको भए चेला ए ए हजुर
उतारेको भएर भन्नु न,
बत्ती खुवाएपछि
राम्रो होस्, शुभ्य होस्, फाप्य होस् भनिदिनु, सोचेका आँटेका काम छिटै बनोस् भनिदिनु, दाजु बहिनी 5 करोड आइहाल्छ है भनेर बिहान कुदेको थियौँ, रित्या आउनु पर्यो भनिदिनु।
मेरो ढल्लो मात्रै 5 करोड भन्दा
हाँस्दा हाँस्दा आज मलाई
यहाँ म जहाँ मन्दिर गएँ नि मलाई 7 करोड देऊ 7 करोड देऊ भनेर माग्छु।
7 करोड
छिटो काम बनोस् भन्नु, जग्गा छिटो बिग्रियोस् भनिदिनु त कामै बन्दैन उहाँ दाईको। राम्रो भएपछि अनि फेरि हामी भेट्न आउनेछौँ भने त दाई खुसी हर्ष खुसी
अनि
के
भएर।
बन्छ पानी आउला सानो
हाम्रा बाउले के भने त आमा?
सानो
हाम्रा बाउले के भन्नुभयो?
बुवाले के भन्नु अरे? ए कुरा भयो र
बुवाले अब यस्तो भन्नुभयो, अब म त्यहाँ कुनै दिन आउँछु अनि आएपछि भेटघाट गरौँला, अनि तपाईँ के
एक लट चिया भन्छु है
अनि नभन,
गङ्गबहादुरको नाम लिउँ त, मैले गङ्गबहादुर
नभन
हजुर
चिया नखानु।
चिन्नुहुन्छ मान्छे?
चिन्छु।
एक लट।
यो त ह्यान्डसम।
सिधा सिधा हो, त्यसै गर्नु।
यस्तो थियो। हात जोड्ने, हात जोड्ने।
उहाँको।
माताको आसन चाहिँ कहाँ त कता छ नि?
मेरो कपन त्रिवेणी चोक।
हजुर। ए, के गर्नुहुन्छ नि हजुरले?
तपाईँ कति नम्बर तपाईँको नम्बर कति भनेको?
म त के गर्नु अब, उपचार गर्ने, छोप्ने, काम्ने,
कस्ता कस्ता बिरामीको उपचार गर्नुहुन्छ?
ल 23 26।
कम्प दिने, टुनामुना फुकाउने, यस्तै यस्तै हो।
हजुर,
यो खालपीमा सेभ गर्नु।
हाम्रा दर्शकहरूलाई आशीर्वाद दिनुहोस् न हजुरको आफ्नो भाषामा।
सबैजनालाई नमस्ते, जय काली जय दक्षिणकालीको तर्फबाट। सो साथीहरू, हजुरहरूको मेरा भक्तजनहरू, आदरणीय मेरा टिकटक साथीहरू अनि मेरा भक्त जो जतिजना मेरा दुखी बिरामीहरू, हजुरलाई जय काली जय दक्षिणकाली आमाले सदा सर्वदा सुखी दिनु, सद्बुद्धि सद्बाटो सद्ज्ञान दिनुहोला, सत्कर्म दिनुहोला अनि रोग व्याधहरू हटिजाओस् अनि भगवान माता राधी सदा सर्वदा दाहिने बस्नुहोला। जय होस्।